हाम्रो वार्षिक क्यालेन्डर अनुसार हामीले नेपाली न्यु इयरमा क्रिकेटको आयोजना राखेका थियौँ भने जनवरीमा हामीले भलिबलको आयोजना राखेका थियौँ। 26 जनवरीको भलिबल हुन्छ भने हामीले यो अप्रिलमा फेरि हामीले क्रिकेटको आयोजना गरेका छौँ। र अहिले हामीले यो देखिन सक्नुहुन्छ, हामीले यो पछाडिको यो ग्राउन्ड छ, यसलाई आज हामीले मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आएर हाम्रो टिम आएर आज त्यहाँ निरीक्षण गरेको छ र यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ र हाम्रो खेलाडीहरूलाई यहाँसम्म कसरी चाहिँ उहाँहरूलाई अनुशासित तरिकाबाट र उहाँहरूको भविष्य सुनिश्चित हुने गरी यो ग्राउन्डमा उहाँहरूले कसरी खेल खेल्नुहुन्छ भन्ने हिसाबले आज हामी यसैको लागि नै आएका थियौँ। र लगभग हाम्रो कार्यक्रम तयारी भइसकेको अवस्था छ र यो अप्रिल 12 र 13 को लागि हामीले 2 दिने कार्यक्रम राखेका छौँ। र अहिलेसम्म टिमहरू भनेको हाम्रो 12वटा टिमहरूले इन्ट्री गरिसक्नु भएको हामीलाई जानकारी आइरहेको छ र खेलाडीहरूको भविष्य सुनिश्चित गर्नको लागि र देशमा एउटा क्षेत्रीय खेलाडीहरूलाई पनि समावेश गर्ने एउटा उद्देश्यले खेल र खेलाडीलाई उच्च सम्मान गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हुने भएरै आइरहेको छ भने अगाडि पनि हाम्रो यही रहनेछ। खेल र खेलाडीको हामी उच्च सम्मान गर्न चाहन्छौँ। तसर्थ यहाँ इन्डियामा बसेका यहीँ पढेका विद्यार्थी भाइ बहिनीहरूले क्रिकेट राम्रो खेलिरहनु भएको छ, ती खेलाडीहरूलाई पनि हामीले सम्मान गरेर हाम्रो टिममा समावेश गरेर भोलि हामीले प्रदेश स्तरीय खेलामा सामेल गरेर फेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा टिममा पनि हामीले त्यहाँ सामेल गर्ने हाम्रो एउटा प्रयत्न छ र यो प्रयत्न हाम्रो जारी रहनेछ भने हामी दिल्ली र हरियाणा मात्रै नभइकन एनसिआरका सम्पूर्ण विद्यार्थीहरू भाइ बहिनीहरूलाई र खेलप्रेमी साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको पनि आफ्नो टिम यो न्युजबाट सुनिरहनु भएको छ र देखिरहन सक्नुभएको छ भने अझै पनि तपाईँहरूले दर्ता गर्दा हुन्छ। र फरवरी नै यो अप्रिल 12 र 13 को हामीले बिहान 10 बजेबाट बेलुका 6 बजेसम्म हाम्रो पहिलो दिनको कार्यक्रम रहनेछ। उद्घाटन सत्र हाम्रो बिहान 10 बजे रहनेछ भने समापन हाम्रो भोलिपल्ट बेलुका 5 बजे रहनेछ। यसै गरी यहाँ न्युज गोर्खा खबरलाई हार्दिक धन्यवाद यहाँसम्म आइदिनु भयो।
आदरणीय हाम्रो के भन्छ अध्यक्षज्यू मदन भण्डारी स्पोर्ट्स, उहाँहरूले केही भन्न चाहनुहुन्छ भने?
नमस्कार, thank you Gorkha खबर। हामी त यही भन्न चाहन्छौँ कि हामी अब वर्षेनी हामी खेलाउँदै आइरहेका छौँ होइन, भलिबल क्रिकेट सबै खेलाउँदै आइरहेका छौँ र आगामी दिनमा पनि हामी अब यता गेमको सेड्युलहरू बनाउँछौँ, अन्य गेमहरू पनि हामीले खेलाउने गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र हामी खेलाडी साथीहरूलाई कुनै पनि खेलाडी हुनुहुन्छ, कुनै पनि टाइपको ताइक्वान्डो, कराटे, भलिबल, क्रिकेट होइन, ब्याडमिन्टन, यहाँहरूलाई हामीले अलिकति सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई एउटा ठाउँ दिन चाहन्छौँ होइन। उहाँहरू पनि हामीसँग आएर चाहिँ सम्पर्क गरेर हामीसँग जोडिन चाहनुहुन्छ भने हामी जोड्न तयार छौँ होइन। हामी निमन्त्रण गर्छौँ उहाँहरूलाई। र दर्शक साथीहरूलाई हामी चाहिँ अहिले हामी फरिदाबादमा अलिक टाढा छ होइन, तैपनि तपाईँहरू यसो यता नेपालीहरूको यता गेम पनि हुँदैछ, उसको लागि पनि यसो प्रोत्साहित खेलाडीलाई प्रोत्साहित गर्नको लागि आउनुमा हामी विनम्र अनुरोध गर्दछौँ। धेरै कुराहरू त अब हाम्रो सल्लाहकारजीले भनिसक्नु भएको छ र हेरौँ आउने दिनमा हामी चाहिँ अब कतिको कामयाबी हुन्छौँ, हाम्रा खेलाडीहरू कतिको कामयाबी हुन्छन् होइन, त्यसमा भर पर्छ। र यही भन्दै म सानो कुरा टुङ्गाउन चाहन्छु। नमस्कार।